ल गाइस, भर्खरै म चाहिँ घरबाट निस्किन लागेको। मेरो चाहिँ उता इन्टरनेसनल टुर छ नि त, त्यो भएको भएर मम्मीहरूलाई भेटेर म चाहिँ जाँदैछु आज चाहिँ पोखरा। हेलो एन्ड नमस्ते सबैजनालाई, स्मी सोलो फिमेल ट्राभलर पवित्र बर्देवा। र हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ एयरपोर्टमा छु होइन। जहिले एयरपोर्ट एयरपोर्ट हुन्छ कि मेरो चाहिँ होइन, घुमघाम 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 नै भइरहेको छ। अनि अहिले चाहिँ मेरो जापानको फ्लाइट छ। अब जापान घुम्न जान लागिरहेको छु म चाहिँ। मेरो चाहिँ यो पाँचौँ देश हो यो चाहिँ। सोलो ट्राभल गरेको चाहिँ मैले यो मेरो पाँचौँ देश हो। हजुरहरूलाई अब जापान गएर हजुरहरूलाई पनि जापान घुमाउने छु। अनि त्यही हो, अब चाहिँ म जापानबाट चाहिँ कहिले फर्किन्छु थाहा छैन। गएर अब अझै दुई तिनवटा देश चाहिँ थप्ने सोचिरहेको छु जापानपछि। हेरौँ के हुन्छ, अरू हेर्दै गर्नु होला। अनि मलाई चाहिँ यहाँ मेरो भाइ छोड्न आएको छ। यो चाहिँ मेरो भाइ हो। अनि यहाँ दाई हुनुहुन्छ दुईजनाले, यहाँ हुनुहुन्छ अन्जल दाई। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ म चाहिँ भित्र। जहिले ट्राभल गर्दाखेरि चाहिँ मतलब ब्यागहरू किनिराख्नु पर्ने अनि एकदम फाटेको फाटै हुने भएको भएर चाहिँ मैले चाहिँ अहिलेको चोटि चाहिँ यो वाला ब्यागलाई चाहिँ 10,000 हालेर लिएको छु। चाहिँ यहाँ इमिग्रेसनहरू सबै भ्याएर लगेजहरू पठाएर चाहिँ बर्गर खान लागिरहेको छु भोक लागेर। नेपालको पनि लास्ट हो आज खाने दिन होइन, अनि अब बर्गर खाएर जानुपर्छ। अब जापान गएर के के खानुपर्छ थाहा छैन। म जाने फ्लाइट प्लेन कहाँ पुग्दैछु, म चाहिँ गाडीमा छु अहिले। आयो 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 आयो, कति छेउमा लहरा राखेको रहेछ, रेडी रहेछ क्या जानलाई, त्यो भएको भएर उहाँ छेउमा लहरा राखिरहेको छ। त्यही हो म जाने चाहिँ। यही हो, अब चाहिँ म भित्र जानुपर्ने हुन्छ। यहाँ चाहिँ एकछिन रोकिरहेको छ, किन हो, त्यहाँभित्र के गरिरहेको होला।
那一代人80几岁的人，他不会
नमस्ते।
或者走吧。好，欢迎你，
हेलो।
现在是全程要80几岁，嫁到南昌去。
कस्तो राम्रो।
好，欢迎，Hello。
मेरो चाहिँ सिट पछाडि परेछ।
这至少改两三年了，所以你问有没有最新的，我把上次那个发给你吧，都改了两三年之后的。OK，好的，好的。你说。
便携式电子设备使用时，请打开飞行模式，关闭 WiFi 功能。如您携带充电宝。
ल काठमाडौँ कसको कसको घर देख्यो कमेन्ट गर्नु है त गाइजहरू। राइस अनि चिकन हो।
辣椒酱需要吗，先生？不要吗？不要。有那个 chili sauce。
के रहेछ? खान लागिरहेको छ, यहाँ खोल्न जानिनँ क्या मैले। ए यहाँ चाहिँ रहेछ। यो यहाँ रहेछ। जहाँ पनि होइन मान्छेहरूलाई प्लेन चढ्न र झर्न यति हतार हुन्छ यार, लास्टै हतार हुन्छ सबैजना। चाहिँ यहाँ चाइनाको एयरपोर्टमा आइसकेर पनि यहाँ वासरुममा आएको होइन, कस्तो राम्रो ऐना लागेको कि, कस्तो राम्रो आएको फोटो भिडियो। अनि यहाँ चाहिँ एकदम राम्रो रहेछ क्या वासरुम चाहिँ, ऐना हेर्नु न, वाउ।
अब चाहिँ लगेज लिएर अब के भन्छ उता इमिग्रेसन गएर अनि सकेपछि अब बोर्डिङ के अरे उताको लागि चाहिँ 16 घन्टा ट्रान्जिट छ। अब यत्रो ट्रान्जिट छ नि त, त्यो भएको भएर चाहिँ सुत्नु त पर्यो। अनि त्यो भएको भएर सुत्ने ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ चाहिँ पल्टिरहेको छु। अब चाहिँ सुतेको त ल, 11 बजिरहेको छ यहाँको। ल, good night. Hi guys, good morning. अहिले चाहिँ बिहानको चाइनाको चाहिँ 8 बजिरहेको छ। अनि भर्खरै उठेँ, 16 घन्टा ट्रान्जिट परेको थियो अनि रातभरि सुतेँ। अनि अहिले चाहिँ उठेर अहिले चाहिँ यहाँ बाहिरको यहाँ चाहिँ स्मोकिङ जोनमा चाहिँ यो बाहिरको उना रहेछ क्या, अति नै बवाल रहेछ बाहिरै देख्ने। अनि खुल्ला रहेछ क्या भित्र, एयरपोर्टभित्र पनि नै त। अनि त्यो भएको भएर म चाहिँ अहिले चाइना बाहिर नै छु भनौँ न। अनि खाजासाजा खाएँ उठेर। अब चाहिँ म यत्रो 16 घन्टापछि चाहिँ फ्लाइटमा चढ्दैछु म चाहिँ जापानको लागि। सबै भइसक्यो। अब चाहिँ म जाने फ्लाइट हो त्यहाँ देखिरहेको छ। अनि त्यो नै हो यहाँको एयरपोर्ट, चाइनाको एयरपोर्ट हो यो चाहिँ। सिट नम्बर पनि कति हो?
好，欢迎这个要转，这个位置。好，欢迎。 Go straight and turn right, please.
Thank you. यता कति ठुलो रहेछ फ्लाइट। हेलो।
我才会
Seat चाहिँ भेटिसक्यो, लास्टै ठुलो रहेछ। टिभी पनि रहेछ यहाँ। सब यो फ्लाइटमा त सब जापानिजहरू मात्रै छ क्या सब। यो फ्लाइटमा त म मात्रै होला यार नेपाली, कोही पनि नेपाली नै देखेको छैन होइन, म मात्रै छु यहाँ चाहिँ। जता पनि हेर्नु चाइनिजहरू सबै उहाँहरू मात्रै छ। चाइनिज हो कि जापानिज हो कि सेम सेम हुन्छ यार। यसको कपाल टल्किरहेको छ। आज पनि हिजोको जस्तो सेम खाना छ, पोर्क चिकन राइस। अनि यहाँ चाहिँ तल चाहिँ हिजो नेपालबाट चाइना आउँदा नि त्यस्तै थियो। अनि बनाना अनि यो भइहाल्यो। अनि यो भइहाल्यो। अझै पनि ल्याउँदैछ, कति खानु यार। म चाहिँ यहाँको वासरुममा छु, देख्न सक्नुहुन्छ। अनि स्कार्फ पनि दिँदो रहेछ होइन, कस्तो आनन्द के चिसोको बेलामा आनन्द हुँदो रहेछ वासरुम। यहाँ यस्तो छ। अब चाहिँ आइपुग्नलाई अब 2 घन्टा 40 मिनट छ यहाँ जापान पुग्न चाहिँ। जापानको एयरपोर्ट आइपुग्यो। अनि म आएको प्लेन चाहिँ त्यही हो, कस्तो ठुलो रहेछ। जाँदैछु म चाहिँ अब इमिग्रेसन जाँदैछु। Welcome to Japan. अनि अहिले म जाने चाहिँ टोकियो हो। त्यो भएको भएर यहाँ ट्रेनमा जाने भनेर चाहिँ ट्रेन टिकट काट्न लागिरहेको छु। म चाहिँ यहाँ पालो कुरिरहेको छु एकछिनमा। अहिले चाहिँ यहाँको 5 बजिसक्यो, बेलुका भइसक्यो अरे। एयरपोर्ट घुम्दा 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 थाकिसक्यो पछाडि। हेलो एन्ड नमस्ते सबैजनालाई, it's me solo female traveler Pabitra Bardewa. हजुरहरूले देखिसक्नु होला, ब्याकग्राउन्डमै देखेर चिनिसक्नु भयो होला, बाहिर छु म चाहिँ अहिले होइन। घुमघामकै क्रममा अहिले जापान आइपुगेको छु म चाहिँ। अनि जापानको डे 1। अनि अहिले चाहिँ अब यत्तिकै आजको टाइम चाहिँ यत्तिकै गयो कि मेरो हल्का सामानहरू मिलाउनु थियो, नुहाइधुवाइ गरेँ। अनि आज चाहिँ रेस्ट, भोलिबाट घुम्छु भनेर चाहिँ आज रेस्ट गरेको थिएँ। अनि त्यो भएको भएर चाहिँ अहिले यहाँ दाई भाउजूहरू हुनुहुन्छ। अनि दाई भाउजूहरूसँग चाहिँ म उता डाँडामा, डाँडा रहेछ एउटा चाहिँ यहाँ टोकियोको। म चाहिँ अहिले बसिरहेको चाहिँ टोकियोमा हो। अनि उता डाँडा रहेछ, त्यो डाँडातिर चाहिँ घुम्न जा, त्यो माथि हो, त्यो त्यहाँबाट गएर उता पारी रहेछ कि डाँडा रहेछ। अनि जाँदैछु। अनि यो त्यहाँ फ्यामिली मार्टमा चाहिँ सामान किन्दै हुनुहुन्छ अनि निस्किनु पर्ने हुन्छ त्यसपछि घुम्नलाई। अब यहाँबाट माथि जानुपर्ने हुन्छ म चाहिँ उक्लेर। यो मायाको त कस्तो शीतल हावा लाग्यो। अब हाम्रो यहाँ पार्टी चल्न लागिरहेछ। कोक के हो यो फेरि कसको लागि हो?
बियर चाहिँ हाम्रो भाइ राजाको लागि।
पपकर्नहरू,
पपकर्न,
कफी लिइहालौँ। मौसम पनि खतरा भइरहेको कि फेरि खाने खाएर बस्ने जस्तै भइरह यहाँ। यहाँ डाँडाबाट चाहिँ फर्किसकेँ म चाहिँ, दाइ भाउजू चाहिँ अगाडि हुनुहुन्छ। अनि फर्केर एकदम शीतल आनन्द थियो। अनि त्यहाँ गएको भिडियो बनाउन मन पनि लागेन क्या, त्यो हुन्छ नि त फोनमै अब भ्लगतिरै लाग्यो भने त त्यहाँको त्यो भाइब्स पनि हराउँछ नि त। त्यो भएको भएर चाहिँ एकदम आनन्द लिएँ कि हुन्छ नि, त्यहाँ पनि नेपालमै छु जस्तो भाइब्स आउने क्या। अनि शीतल भइरहेको थियो होइन, अनि गफ गरियो, आनन्दले गफसफ गऱ्यो। अनि हामीले केही खानेकुराहरू लिएर गएको थियौँ, अनि खानेकुराहरू खायौँ। अनि त्यसपछि खाएर फर्किँदैछौँ हामी चाहिँ। एकदमै रमाइलो भयो। अनि रात पनि परिसक्यो, त्यही भएर अब घर गएर खाना बनाउनुपर्छ, खाना खानुपर्छ, त्यही भएको भएर निस्केको। ल भोलि भेटौँला अब। हेलो गाइज, म चाहिँ भर्खरै उता नेपाली एम्बेसी गएर आएको थिएँ, थोरै काम थियो एम्बेसीमा चाहिँ। अनि अहिले चाहिँ म घुमघाम गर्नलाई चाहिँ सिन्जुको जाँदैछु, सिन्जुको, जापानको सिन्जुको। अनि अगाडि चाहिँ यस्तो देख्न सक्नुहुन्छ हजुर, अति नै दामी ठाउँ के। थोरै काम भएको भएर चाहिँ कामलाई चाहिँ प्रायोरिटी दिएर अनि घुम्न निस्किरहेको छु टाइम निकालेर। लोकल बसहरू हो यिनीहरू चाहिँ, लोकल गाडीहरू हुन्छ नि यहाँको नियममा है, जो पनि हुन्छ नि। अब यहाँबाट गयो जेब्रा क्रसिङ पनि नियममा, हाम्रो भएको भए उता जेब्रा क्रसिङ भए पनि ए हाने नि हानोस् जेसुकै गरोस् भन्ने हुन्थ्यो नि त। यता त नियम अति नै दामी क्या। साइकलहरू पनि रोडमै पार्क गरिरहेको छ है, मजाले साइकलहरू राखिरहेको छ, हराउँदैन त्यही पनि यस्तो मजाले राखिरहेको छ। पार्क गर्ने उ गर्ने चाहिँ एकदम रेस्पेक्ट गर्दो रहेछ मान्छेहरूलाई चाहिँ, साइकल चलाउनेहरूलाई। त्यहाँ त के भइरह, धुवाँ पो निस्किरह त्यहाँ त, कालो धुवाँ। मान्छेहरू जाने कस्तो धेरै हुने क्या जेब्रा क्रसिङ काट्ने बेलामा। अरू ठाउँमा त एउटा दुइटा मात्रै हुन्छ, यहाँ त पुरा कति धेरै मान्छेहरू के पछाडि पनि देख्न सक्नुहुन्छ, गइरहेको छन् आइरहेको छन् है। यहाँको चाहिँ माहौलहरू नै छुट्टै छ, पछाडि हेर्नु न नै बवाल यार। अगाडि फेरि यस्तो छ। ट्रेन गयो चलिरहेको छैन न माथि, अनि त्यो तलबाट चाहिँ मान्छे हिँडिरहेको छन्, अनि यता ट्रेन। पछाडि फेरि यस्तो। म चाहिँ अहिले यहाँ ट्रेन स्टेसनमा छु। म चाहिँ अहिले उता घर जान लागि ग्रिन लाइनमा हुँदैछ। मेरो चाहिँ आयो ट्रेन, यसमै हो म जाने चाहिँ। म चाहिँ भर्खरै साइक्लिङ गरेर, मेरो चाहिँ साइकल मैले त्यहाँ पार्क गरेको छु। अनि साइक्लिङ गरेर चाहिँ म यहाँ लाला गार्डन, यहाँ चाहिँ यो सपिङ मल टाइपको रहेछ, लाला गार्डनमा आएको छु। पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले देख्न सक्नुहुन्छ। यो पछाडिको सपको नाम चाहिँ गु रहेछ क्या, गु।
गु सप रहेछ क्या। गु चाहिँ मतलब ब्रान्ड नै हो कि के हो होइन, तर स्टोरको कपडा पसलको नाम चाहिँ गु रहेछ क्या।